सम्पूर्ण शिक्षक सेवा आयोगको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ आजको यस भिडियोमा है। आज के छ भन्दाखेरि शिक्षक सेवा आयोगको जुन जेठ 23 गते हुने भनेको इक्जाम केही समयको लागि स्थगित भएको छ, यानि कि सरेको छ। तपाईँ सबैले जानकारी पाइहाल्नुभयो होला, नत्र आजको भिडियोबाट थाहा पाउनु होला है। अब के छ भन्दाखेरि तपाईँलाई एकदम ठुलो मौका, यो चाहिँ गोल्डन चान्स हो नि त। तपाईँले अब तपाईँको तयारी पुगेको थिएन, अब तपाईँले सर मलाई पिडिएफ नोट मोडल सेट पढ्ने समय छैन भन्नुहुन्थ्यो, अब मजाले तयारी पुग्छ है। तपाईँको अब कहिले इक्जाम हुन्छ थाहा नै छैन है। तपाईँले मजाले यो जेठो महिनाभरि तयारी गर्न सक्नुहुन्छ। असारको तपाईँको 10-12 गतेसम्म इक्जाम हुन सक्ने सम्भावना छ है। अब के छ भन्दाखेरि तपाईँले जुन चाहिँ नेपाल सरकार शिक्षक सेवा आयोगले लग्ने हो इक्जाम है हजुरहरूको, जुन चाहिँ निम्न माध्यमिक तह है तृतीय जुन चाहिँ शिक्षक पदको खुल्ला प्रतियोगिता लिखित परीक्षाको लागि हो, सामान्य परीक्षा 2083 सालको लागि हो। तह भनेको निम्न माध्यमिक तह, पूर्णाङ्क भनेको 100 है, समय भनेको 1 घन्टा, उत्तीर्ण भनेको 50 मार्क्स, यानि कि तपाईँले 25वटा क्वेसन मिलाउनु पर्ने है। फर्स्टमा रहेको छ वस्तुगत प्रश्नपत्र है। खण्डकमा सामान्य ज्ञानबाट 15वटा प्रश्न सोध्छ, यानि कि 30 मार्क्स चाहिँ सामान्य ज्ञानबाट सोध्ने गर्छ है। ल क्वेसन नम्बर 1 मा पृथ्वीको मध्यमण्डलको मोटाइ कति रहेको छ? भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नु होला है। ल एकमा पृथ्वीको मध्यमण्डलको मोटाइ कति रहेको छ भने चाहिँ एमा 5.5 किलोमिटर, बीमा 1000 किलोमिटर, सीमा 1900 किलोमिटर र डीमा 2100 किलोमिटर भनेको छ। अब पहिले ध्यान दिनुपर्ने कुरा के छ भने 2100 किलोमिटर भनेको के हो थाहा छ तपाईँले? यो भनेको बाह्य है, बाह्य केन्द्रीय मण्डलको हो भनेर बुझ्नु पर्यो, मण्डलको है, यो चाहिँ बाह्य केन्द्रीय मण्डलको। त्यसपछि अर्को रहेको छ तपाईँको 1900, अर्को भनेको 1000 किलोमिटर। 1000 किलोमिटर भनेको माथिल्लो है, यो चाहिँ माथिल्लो, यो चाहिँ के को माथिल्लो मध्य मण्डलको है, यो चाहिँ माथिल्लो मध्य मण्डल, माथिल्लो मध्य मण्डलको हो भनेर बुझौँ। अर्को भनेको 5.5 किलोमिटर भनेको के हो? बाह्य मण्डलको, यो चाहिँ बाह्य मण्डल, यो बाह्य मण्डल हो, यो चाहिँ बाह्य केन्द्रीय मण्डलको हो चाहिँ, यो चाहिँ तपाईँको बाह्य मण्डलको मात्रै हो है 5 पोइन्ट। अब तपाईँको पृथ्वीको मध्य मण्डलको मोटाइ कति रहेको छ भने क्वेसन आयो भने तपाईँले के गर्नु पर्यो? 1900 किलोमिटर हो भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर 2 मा अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? जुन चाहिँ अफ्रिका महादेशमा चाहिँ कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन् भनेर क्वेसन सोध्यो भने एकमा 12वटा है। 12वटा भनेको कहाँमा छन्? 12वटा तपाईँको केमा छन्? 12वटा भनेको तपाईँको एसियामा छन् भनेको है, एसियामा चाहिँ 12वटा छन् भनेर बुझ्नु पऱ्यो। भूपरिवेष्टित राष्ट्रहरू चाहिँ एसियामा चाहिँ 12वटा छन् है, 12वटा। अर्को 2वटा भनेको छ, 2वटा कहाँ छन् थाहा छ? 2वटा भनेको तपाईँ केमा छन्? यो भनेको अमेरिकामा छन्, द अमेरिकामा है, अमेरिकामा छन्, अमेरिका। अर्को भनेको 18वटा भनेको तपाईँ युरोपमा छन् है, युरोपमा चाहिँ तपाईँको कति 18वटा छन् भनेपछि तपाईँको हाम्रो अफ्रिका महादेशका कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन् भनेपछि 16वटा छन् भनेर तपाईँले याद गर्नु पऱ्यो है। क्वेसन नम्बर हामी कतिमा छौँ? 3मा। ल उत्तर अमेरिकाको सबैभन्दा लामो र ठुलो नदी कुन हो? उत्तर अमेरिकाको चाहिँ सबैभन्दा लामो र सबैभन्दा ठुलो नदी कुन हो भनेको छ। ल भन्नुहोस् त कुन होला? यो चाहिँ मिसिसिपी हो भनेर बुझ्नु पऱ्यो है, मिसिसिपी चाहिँ हो भनेर बुझ्नु पऱ्यो, याद गर्नु पऱ्यो है। क्वेसन नम्बर 4मा नेपालको होचो हिमालको नामबाट चिनिने पर्वत कुन हो? नेपालको चाहिँ होचो हिमाल है, नेपालको होचो हिमालको नामबाट चिनिने पर्वत कुन हो भन्नु होला। एमा चुरे पर्वत श्रेणी, बीमा महाभारत श्रेणी, सीमा मध्यभूमि श्रेणी र डीमा माथिका कुनै पनि होइन भनेको छ। अब तपाईँले ध्यान दिनुपर्ने के छ भन्दा चुरे पर्वत श्रेणी भनेको तपाईँको शिवालिक है, शिवालिक हो, यो शिवालिक नामले चिनिन्छ, यो चाहिँ शिवालिक नामले चिनिन्छ भनेर बुझौँ है। के गरिन्छ? चिनिन्छ, ल चिनिन्छ। अब तपाईँको चिनिन्छ है। त्यसपछि मध्यभूमि श्रेणी भनेको के चाहिँ यो महाभारत, यो चाहिँ महाभारत र हिमालय पर्वत श्रेणी बिचको भनेर बुझ्नु पर्यो। यसको राइट एन्सर के हुन्छ? मध्य भूमि श्रेणी हो है। नेपालको होचो हिमालको नामबाट चिनिने पर्वत कुन हो भनिकन आयो भने तपाईँले के हुन्छ?
तपाईँको यो सरी यो होइन, यो तपाईँको यो महाभारत श्रेणी हो भनेर बुझ्नु पऱ्यो, महाभारत श्रेणी हो भनेर बुझ्नु पऱ्यो है। ल यो बीको हुन्छ महाभारत श्रेणी हो। क्वेसन नम्बर तपाईँको 5मा गङ्गा सागर ताल नेपालको कुन जिल्लामा पर्छ? गङ्गा सागर ताल नेपालको कुन जिल्लामा पर्छ? मुगु जिल्ला। यो मुगु जिल्लामा के पर्छ थाहा छ? मुगु जिल्लामा रारा ताल, रारा ताल यो पनि धेरै सोध्ने गर्छ है, तपाईँले याद गर्नु होला। मुगु जिल्लामा चाहिँ के पर्दो रहेछ? रारा ताल। त्यसपछि कपिलवस्तु, कपिलवस्तुमा के पर्छ? जाखिरा ताल, जाखिरा ताल, जाखिरा ताल पर्छ भनेर बुझ्नु पर्यो, जाखिरा ताल पर्छ भनेर बुझ्नु पर्यो। अर्को इलाम, इलाममा के पर्छ? माई पोखरी, माई पोखरी, माई पोखरी पर्छ इलाममा भनेर बुझ्नु पर्यो। त्यसपछि तपाईँको गङ्गा सागर ताल चाहिँ कुन जिल्लामा पर्छ भनेर आयो भने तपाईँको के धनुषा जिल्लामा पर्छ सरले भन्नुभएको थियो भनेर दिमागमा याद गरिराख्नु पर्यो है। के राख्नु पर्यो? दिमागमा याद गरिराख्नु पर्यो है। क्वेसन नम्बर 6मा बौद्ध धर्मसँग सम्बन्धित निलो रङले के अर्थ जनाउँछ? ल भन्नुहोस् त, निलो रङले चाहिँ के अर्थ जनाउँछ जस्तो लाग्छ? एमा बौद्धको शरीर, बीमा बौद्धको अस्थि धातु, अस्थि धातु, बौद्धको अस्थि धातु भनेको छ, सरी बुद्धको शरीर, बुद्धको अस्थि धातु है। बुद्धको अस्थि धातु भनेको केले जनाउँछ थाहा छ? बुद्धको अस्थि धातु भनेको पहेँलो रङले जनाउँछ। पहेँलो रङ भनेर आयो भने तपाईँ के बुद्धको अस्थि धातु भनेर बुझ्नु। बुद्धको रगत भनेको रातोले, रातोले जनाउँछ। बुद्धको रगत भनेको चाहिँ रातोले। बुद्धको दाँत भनेको सेतोले, सेतोले चाहिँ बुद्धको दाँत जनाउँछ। बुद्धको शरीर भनेको चाहिँ तपाईँको निलोले जनाउँछ है। यो चाहिँ निलोले बुद्धको र शरीर भनेर जनाउँछ भन्नुभएको थियो सरले भन्नु। अब तपाईँले मैले भनेको नि खुसीको खबर के छ भन्दाखेरि तपाईँले यदि 50वटा सेट पढ्ने अब समय धेरै पाउनुहुन्छ, पानी पानी गरेर 50वटा सेटको आरएस कति? 800 रुपियाँमा। तपाईँले कहाँ कहाँ ट्युसन पढ्नुभयो छोड्नु भएको छ, अनलाइन पढिराख्नु भएको छ छोड्नु भएको छ, कुनै राइटरको बुकहरू पढ्नु भएको छ छोड्नु भएको छ, बुकहरू पढ्दै हुनुहुन्छ भने तपाईँले यो चाहिँ 8वटा 50वटा सेट चाहिँ अनिवार्य लिनै पर्छ हजुरले। किन भन्दाखेरि तपाईँले जुन चाहिँ शिक्षक सेवा बन्ने सपना एकदम पुरा गर्नेछ। महावीमा 42वटा क्वेसन आएको थियो है, यस्तै सेटबाट मैले दिएको। अनि अर्को पिडिएफ नोट पनि पाउनुहुन्छ, फुल कोर्स पिडिएफ नोट। अब समय धेरै छ तपाईँको, अब इक्जाम कहिले हुन्छ कहिले हुन्छ, 400 रुपियाँमा तपाईँले पिडिएफ नोट पनि पाउनुहुन्छ सबै च्याप्टरको है, त्यो लग्न पनि सक्नुहुन्छ। मोडल सेट लग्न पनि सक्नुहुन्छ। मोडल सेट भनेको यस्तै क्वेसन पेपर हो है, यस्तै क्वेसन पेपर हो, एन्सर पनि हुन्छ, सबै हुन्छ। तपाईँले अब सबैले भन्नुहुन्छ बुक भन्नुहुन्छ, बुक आएको छैन बजारमा। बुक चाहिँ किन आएको छैन भने मेरो बुक चाहिँ टाइपिङ गर्दाखेरि प्रिन्ट गर्दाखेरि समय लाग्ने भयो है, त्यसैले तपाईँको इक्जामको लागि लक्षित हो भनेर मैले वाट्सएपमै पठाइदिने हो। हजुरले वाट्सएपमै पढ्न पाउनुहुन्छ, कम्प्युटर साइडमा गएर प्रिन्ट गरेर पनि पढ्न पाउनुहुन्छ है। तपाईँको चोइस हो, तपाईँले है नम्बर म भनिदिन्छु, यही नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। 9769443570मा वाट्सएपमा मेसेज गर्नुहोस्, वाट्सएपमा भेटिएन भने मलाई नम्बरमा कल गर्न सक्नुहुन्छ है। हो कि नै हो? ल क्वेसन नम्बर हामी कतिमा छौँ? 7मा। शिवको धनुलाई पिनास भनिन्छ। के भनिन्छ? शिवको धनुलाई है, शिवको धनुलाई धनुलाई शिवको धनुलाई पिनास भनिन्छ भने कर्णको धनुलाई के भनिन्छ? ल भन्नु त, शिवको धनुलाई चाहिँ पिनाक भनिन्छ, पिनाक भनिन्छ र कर्णको धनुलाई चाहिँ के भनिन्छ भनेछ। एमा भनेछ मद्दती। अब मद्दती भनेको के भनिन्छ तपाईँको? यो चाहिँ मद्दती भनेको नर्दकको वीर्णलाई भनिन्छ है। यो चाहिँ वीणा, नार्दकको वीणा है, नार्दकको वीणालाई तपाईँको मद्दती भनिन्छ है। अब सुदर्शन भनेको के हो त्यो पनि हेर्नु होला। सुदर्शन भन्ने बित्तिकै के हो? सुदर्शन भनेको विष्णुको चक्रलाई भनिन्छ है। यो चाहिँ विष्णुको चक्रलाई भनिन्छ, विष्णुको चक्रलाई, विष्णुको चक्रलाई भनिन्छ यो है, विष्णुको चक्रलाई। अर्को भनेको त तपाईँको लवस्तप। लवस्तप भनेको के हो? लवस्तप भनेको हनुमानको के हो? हनुमानको गदा भन्ने थाहा छ तपाईँको? हनुमानको गदा देख्नुभयो होला त, देख्नुभएको छ कि नै? कुनै पनि तपाईँको अब नाटक हाटकमा देख्नुभयो होला हनुमानको गदा है, गदा, गदा, हनुमानको गदा। अब तपाईँको अब कर्णको धनुलाई के भनिन्छ भने चाहिँ तपाईँको विजय भनिन्छ है, विजय भनिन्छ कर्णको धनुलाई है। क्वेसन नम्बर 8मा ध्यान दिएर हेर्नु होला। 16औं योजनाको लक्ष्यमा मानव विकास सूचाङ्क कति हुने अनुमान रहेको छ? सोह्रौं योजनाको लक्ष्यमा चाहिँ मानव विकास सूचाङ्क चाहिँ कति हुने अनुमान गरिएको छ, यानि कि रहेको छ भनेर क्वेसन आउन सक्छ। कति हुने अनुमान गरिएको छ भनेर पनि आउन सक्छ।
कति हुने सम्भावना छ अथवा कति हुने योजना थियो भनेर आउन सक्छ क्वेसन, जसरी पनि घुमाएर आउने हो है। त यसको राइट एन्सर कति भने 0.065 थियो भनेर बुझ्नु होला है। 0.065 भनेर तपाईँले याद गर्नुपर्ने हुन्छ है। ल, क्वेसन नम्बर तपाईँको 9मा नेपालमा नाफा बजेट ल्याइएको वर्ष कुन हो भनेको छ। नेपालमा चाहिँ नाफा बजेट ल्याइएको वर्ष कुन हो भनेको छ। एमा आर्थिक वर्ष 2016-17, बीमा आर्थिक वर्ष 2026-27, सीमा आर्थिक वर्ष 2033-34 र डीमा आर्थिक वर्ष 2061-62 भनेको छ है। ल, यसको राइट एन्सर के हुन्छ? आर्थिक वर्ष 2033-34 हो भनेर तपाईँले याद गर्नु पर्यो है। मैले भनेको छु 33-34 हो भनेर बुझ्नु पर्यो है। अर्को भनेको छ क्वेसन नम्बर तपाईँको 10मा ध्यान दिएर हेर्नुलाई, एकदम महत्त्वपूर्ण सेट हो यो है। घरमा हुने सामान्य कुराकानीको क्रममा कति डेसिबल ध्वनि उत्पन्न हुन्छ भन्नु त? जुन चाहिँ हामी घरमा कुरा गर्छौँ सामान्य कुरा है, त्यो कुरामा चाहिँ क्रममा चाहिँ कति डेसिबल ध्वनि उत्पन्न हुन्छ? यो क्वेसन पनि धेरै सोधेको क्वेसन हो है। तपाईँले 0 डेसिबल भनेको छ। अब 0 डेसिबल भन्ने बित्तिकै तपाईँ के याद गर्नु पर्यो भने पूर्ण मौनता है। यो चाहिँ पूर्ण के हुन्छ? पूर्ण मौनता, यानि पूर्ण मौनता भन्ने बित्तिकै तपाईँ के हुनु पर्यो? पुरै कुरै शान्त हुनु पर्यो, पुरा कुरा शान्त, एउटा पनि कुरा हल्ला हल्ला केही पनि झिगो त्यो भम्म नगरे मौरी पनि भन्न नगरे हुनु पर्यो है। त्यो भनेको 0 डेसिबल हुन्छ है, 0 डेसिबल है। त्यसपछि अर्को 10 डेसिबल, 10 डेसिबल भनेको रुखका पातहरू हल्लाएको है, झिगोहरू भनभन गरेको, त्यस्तोमा 10 डेसिबल हुन्छ। रुख हल्लाँदा, रुखका पात हल्लाँदा है, पात हल्लाँदा, पात हल्लाँदा भनेर बुझ्नु पर्यो। अर्को 15 डेसिबल भन्नु पर्यो। 15 डेसिबल भनेको के हो भन्दाखेरि तपाईँको साउती के भयो? साउती मार्दै, साउती मार्दै कुरा गर्दा, कुरा गर्दा, कुरा गर्दा। अब हामीले घरमा चाहिँ सामान्य कुराकानी गर्ने भनेको तपाईँको कति हो? 30 डेसिबलमा भन्नुभएको थियो सरले भनेर तपाईँले याद गर्नु पऱ्यो है, 30 डेसिबल है। क्वेसन नम्बर तपाईँको 11मा जनगणना 2078 को नतिजा बमोजिम सबैभन्दा कम साक्षरता भएको जिल्ला कुन हो भनेको छ। सबैभन्दा कम साक्षरता भएको जिल्ला कुन हो? जुन कहिलेको जनगणना? 2078 को जनगणना अनुसार है। ल, एमा महोत्तरी, महोत्तरीमा कति थियो थाहा थियो तपाईँको? महोत्तरीमा तपाईँको 59 पोइन्ट कति 77% हो है, यो प्रतिशत हो। रौतहट भनेको छ, रौतहटमा कति? 57 पोइन्ट कति? 57.75%। त्यसपछि सर्लाही, सर्लाहीमा कति? 60.61%। अनि त्यसपछि हुम्ला भनेपछि हुम्लामा तपाईँको कति? 63 पोइन्ट तपाईँको 84% भनेको छ तपाईँको। ल, सबभन्दा कम कुन रहेछ? जनगणना 2078 को नतिजा बमोजिम सबैभन्दा कम साक्षरता भएको जिल्ला कुन हो भनिकन सोध्यो भने तपाईँको कहाँ छ? रौतहट रहेछ। कति रहेछ? 57.75 रहेछ सबभन्दा कम भएको भनेर बुझ्नु पऱ्यो है। ल, क्वेसन नम्बर तपाईँको कति छ? क्वेसन नम्बर तपाईँको 12मा संयुक्त राष्ट्र सङ्घमा सबैभन्दा बढी बजेट योगदान गर्ने मुलुक कुन हो? संयुक्त राष्ट्र है, राष्ट्र सङ्घमा चाहिँ सबैभन्दा बढी बजेट योगदान गर्ने मुलुक कुन हो? एमा जापान, बीमा चिन, सीमा अमेरिका र डीमा जर्मनी भनेको छ। ल भन्नु त, जापानले कति गर्छ? जापान भनेको तेर्सोमा पर्छ है, यो चाहिँ तेर्सोमा पर्ने, यो ध्यान दिएर हेर्नु, यसले भनेको कति? 8.033% तपाईँको उ गर्छ है, 33%। चिन भनेको तपाईँको के हो? दोस्रो हो भनेर बुझ्नु पर्यो, यो दोस्रोमा पर्छ। यसले कति गर्छ? 15.25 गर्छ, प्रतिशत गर्छ। अमेरिका भनेको तपाईँको के हुन्छ? पहिलो हो, अमेरिका भनेको पहिलो हो, जुनले कति गर्छ? 22% गर्छ। त्यसपछि जर्मनी भनेको तपाईँको चौथो हो है, यो चाहिँ कुन हो? चौथो हो। यसले चाहिँ कति गर्छ? यसले चाहिँ कति? 6.111% गर्छ भनेर बुझ्नु पर्यो। अब तपाईँको हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको सबैभन्दा बढी बजेट योगदान गर्ने मुलुक कुन हो भने चाहिँ अमेरिका हो, जुन चाहिँ कति गर्दो रहेछ? 22% गर्दो रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है। पढ्यो कि नै? पढ्यो। ल, क्वेसन नम्बर हामी कति 13मा छौँ, ध्यान दिएर हेर्नु ल। 13को सार्कको ओडापत्रमा कतिवटा धारा रहेका छन्? सार्कको ओडामा कतिवटा धाराहरू रहेका छन्? तपाईँले चाहिँ बुझ्नुभएको छ, सार्कको ओडापत्रमा कतिवटा धारा रहेका छन् भनेपछि तपाईँको 10, 15, 6 र 5 भनेको छ, 10वटा रहेका छन्। 10वटामा धारा 1मा उद्देश्य 8वटा पर्छन्, ध्यान दिनु ल। धारा 1मा चाहिँ उद्देश्यहरू पर्छन् जसमा चाहिँ 8 र धारा 2मा चाहिँ सिद्धान्त 3वटा पर्छन् है, त्यसपछि अरू अरू पनि छन्। ल, क्वेसन नम्बर तपाईँको 14मा, 14को ध्यान दिनु पर्यो। मैनाली कथा कथान सम्मेलन 2081बाट सम्मानित हुने राष्ट्र कुन हो भनेको छ। स्रष्टा कुन हो, राष्ट्र हुन्, स्रष्टा को हुन् भनेको छ। तपाईँको जो मैनाली कथा सम्मेलन 2081बाट सम्मानित हुने स्रष्टा को हुन् भनेको छ। एमा हेर्नु रत्न कोजु, बीमा राजेन्द्र विमल, सीमा श्रीधर शाक्य र डीमा अनिल राई भनेको छ। यसको राइट एन्सर के हुन्छ? रत्न कोजु हुन्। रत्न कोजु चाहिँ जुन चाहिँ मैनाली कथा सम्मेलन 2081बाट सम्मानित हुने स्रष्टा हुन् भनेर तपाईँले बुझ्नु पर्यो है यो क्वेसन चाहिँ है। क्वेसन नम्बर हामी कतिमा छौँ? 15मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 15 ल 15मा के भनेको छ? साफ च्याम्पियनसिप 2024को उपाधि जित्ने राष्ट्र कुन हो? जुन चाहिँ साफ च्याम्पियनसिप भएको थियो 2024को उपाधि जित्ने राष्ट्र कुन हो भनेको छ। एमा कुवेत, बीमा बङ्गलादेश, सीमा लेबनान र डीमा भारत भनेको छ। यसको राइट एन्सर बङ्गलादेश हो भनेर तपाईँले याद गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई बारम्बार भनिरहेको छु, यदि तपाईँले आरएच कति 800 रुपियाँमा धेरैजना लग्नुभयो त तर कतिजना छुट्नु भएको छ भन्ने कुरा हो कि। आरएच 800 रुपियाँमा तपाईँले कति 50वटा सेट पाउनुहुन्छ, केमा पाउनुहुन्छ? वाट्सएपमा पाउनुहुन्छ। अब तपाईँको समय धेरै टन्न छ है, तपाईँले मजाले पढ्न पाउनुहुन्छ। एक दिनमा एक सेट त मजाले कम्प्लिट गऱ्यो भने तपाईँको केही नभए भने 40वटा क्वेसन आयो भने कति राम्रो, कति अक्खा, कति दामी तपाईँले भोलि। यदि तपाईँले पिडिएफ नोट लग्न चाहनुहुन्छ, पिडिएफ नोट लग्न चाहनुहुन्छ भने आरएस कति 400 रुपियाँमा, आरएस 400 रुपियाँमा सबै च्याप्टरको पिडिएफ नोट चाहिँ हल्का टाइम लाग्छ पढ्न, समय हुन्छ लाग्छ है, तपाईँले सबै पाउनुहुन्छ। यदि तपाईँले मोडल सेट भनेको 50वटा क्वेसन, 50वटा सेटमा 2500 क्वेसन पढ्नुपर्ने हुन्छ हजुरले है। तपाईँको सबै हुन्छ त्यसमा, जीके, आइक्यू, आइसिटी, तपाईँको कम्प्युटर अनि त्यसपछि शिक्षा सबै हुन्छ। तपाईँले नम्बर रहेको छ, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला 9769443570। तपाईँ यो वाट्सएपमा कन्ट्याक्ट गर्नु होला, यो नम्बर वाट्सएपमा मेसेज गर्नु होला है। तपाईँले वाट्सएपमा मेसेज गर्नु होला। तपाईँले 800 रुपियाँ पेमेन्ट गरेपछि मैले क्युआर गरेपछि तपाईँलाई मैले वाट्सएपबाट पठाइदिने हो है। अब हजुरले धेरैले भन्छन् अनलाइन क्लास किन गर्नु हुँदैन सर भनेर, मेरो समय नभएर हो है, मेरो समय नभएर नत्र म अनलाइन क्लास गर्थेँ। ल ठिक छ, तपाईँले यो नोटहरू पिडिएफ मोडल सेट लाग्नु, त्यहीबाट मिलिहाल्छन् क्वेसनहरू, त्यसो खासै गाह्रो चाहिँ तपाईँलाई छैन भन्दा हुन्छ है। अर्को रहेछ खण्ड ख है। खण्ड खमा के भनेको छ भनेपछि शिक्षा सम्बन्धी आधारभूत ज्ञान 20वटा प्रश्नहरू है, 20वटा प्रश्नहरू शिक्षाबाट सोध्छ तपाईँले, 40 मार्क्स हो है। अब क्वेसन नम्बर 16मा समाजशास्त्र जर्ज प्यानेका अनुसार शिक्षाका कार्यक्रममा तलको कुन पर्दैन भनेको छ। शिक्षाका कार्यहरूमा चाहिँ तलको कुन पर्दैन भनेको छ। एमा परम्पराको आत्मसात्करण, बीमा ज्ञानको प्रसार, सीमा नयाँ समाजको ढाँचाको विकास र डीमा सृजनात्मक र रचनात्मक कार्य भनेको छ। ल तपाईँको यो नपढ्ने भनेको के हो थाहा छ? तपाईँको पढ्ने भनेको के हो? तपाईँको जर्ज प्यानेका अनुसार तपाईँको शिक्षाका कार्यहरूमा परम्परागतको आत्मसंस्कार यो पर्छ है, यो पढ्ने हो। तपाईँको नयाँ सामाजिक ढाँचाको विकास यो पनि पर्छ है। अर्को भनेको तपाईँ के हो सृजनात्मक र रचनात्मक यो पनि पढ्ने हो। तपाईँको तिनवटा हुन्छ, 1 2 3, यी तिनटै पर्छ भने चाहिँ ज्ञानको प्रसार पर्दैन भनेर तपाईँले याद गर्नु पऱ्यो है। ल क्वेसन नम्बर 17मा ध्यान दिनु होला। भौतिक जगत मानिसको है, भौतिक जगत मानिसको अनुभवहरूको सर्वोपरि स्रोत हो भने विचार कुन शैक्षिक दर्शनमा आधारित छ भनेको छ। ल भन्नु त, भौतिक जगत मानिसको अनुभवहरूको सर्वोपरि स्रोत हो भने विचार कुन शैक्षिक दर्शनमा आधारित छ? जुन चाहिँ विचार चाहिँ कुन शैक्षिक दर्शनमा आधारित छ भनेको छ। एमा आदर्शवाद, बीमा प्रकृतिवाद, सीमा यथार्थवाद र डीमा प्रयोजनवाद भनेको छ। ल तपाईँ कमेन्ट गर्नुहोस् के हुन्छ यसको। यसको राइट एन्सर हो यथार्थवाद हो भनेर तपाईँले बुझ्नु पर्यो, यथार्थवाद है। क्वेसन नम्बर 18 को ध्यान दिएर हेर्नु होला। मानव विकासको चरण अन्तर्गत जुन चाहिँ 13 देखि 14 वर्ष है, 13-14 वर्षदेखि 18 वर्षसम्मको अवधिलाई के भनिन्छ भनेर तपाईँलाई सबैलाई थाहा छ। यो भनेको के हो भनेर किशोर अवस्था हो भनेर तपाईँले बुझ्नुहुन्छ है। यौन अवस्था, किशोर अवस्था, प्रारम्भिक वयस्क अवस्था भनेको छ, मध्य अवस्था भनेको छ। यो चाहिँ किशोर अवस्था, किशोर अवस्था भनेर पढ्नु भएको छ नि तपाईँले 9-10मा स्वास्थ्यमा पढ्नु भएको छ, जुन चाहिँ कति वर्षदेखि 12 वर्षदेखि 18 वर्षको भित्रलाई भनिन्छ भनेर भनिन्छ है। तर यहाँ के भनेको छ 13-14 भनेको छ, ठिक छ। तपाईँको आफ्नो फरक फरक राइटरहरूले फरक फरक अनुसार भन्ने हुन्छ, साइन्टिस्टहरूले आफ्नो भनाइमा भर पर्ने हुन्छ है। ल क्वेसन नम्बर 19मा मानव विकास है, मानव विकास टाउकोदेखि पैतालासम्म अग्रसर हुनु कुन नियम हो भनेको छ। जुन चाहिँ अग्रसर भनेको तपाईँको वृद्धि हुनु है, जुन चाहिँ मानिसको टाउकोदेखि तपाईँको पैतालासम्म चाहिँ अग्रसर हुनु भनेको कुन नियम हो भनेको छ है। एमा भन्नु छ शीर्षपा, बीमा भन्नु छ निकट दूरी, सीमा भनेको छ क्षितिजीय र डीमा भनेको छ माथिको कुनै पनि होइन भनेको छ। यो चाहिँ के हुन्छ ल भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ शीर्षपा, शीर्षपा हो भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर 20मा बालबालिकाहरूले उच्च महत्त्वाकांक्षी बोक्ने उमेर चरण कुन हो भनेको छ। जुन चाहिँ उच्च महत्त्वाकांक्षी बोक्ने उमेरको चरण कुन हो भनेको सोध्यो बालबालिकाहरूले है। एमा भनेको छ यौन अवस्था, बीमा किशोर अवस्था, सीमा वयस्क अवस्था र डीमा मध्य अवस्था भनेको छ। यो चाहिँ तपाईँको के हुन्छ? यो चाहिँ तपाईँको किशोर अवस्थामै हो है। यो पनि तपाईँको किशोर अवस्थामै हो भनेर तपाईँले बुझ्नु पऱ्यो क्वेसनहरू है। क्वेसन नम्बर हामी कतिमा छौँ? 21मा छौँ। ध्यान दिएर हेर्नु। सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरूमा तलको कुन तत्त्वको प्रभाव न्यून रहन्छ भनेको छ। सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरूमा तलको कुन तत्त्व प्रभाव न्यून रहेको हुन्छ? एमा विषयवस्तुको छनौट र सङ्गठन, बीमा समान तत्त्वहरू, सीमा लैङ्गिक तत्त्व र डीमा सामान्यीकरण भनेको छ। यसको राइट एन्सर के हुन्छ? 21को राइट एन्सर रहेको छ लैङ्गिक तत्त्व भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर तपाईँको केमा छौँ हामी? 22मा। ल 22मा के भनेको छ ध्यान दिएर हेरौँ 22को है। सुखपूर्ण घटनालाई है, सुखपूर्ण घटनालाई नै मानस पटकमा राख्दै, जुन चाहिँ सुखपूर्ण घटना यानि कि सुख समयलाई भन्न खोजे है, सुखी समय अथवा सुख, जुन चाहिँ सुख समय अथवा सुखपूर्ण घटनालाई कुनै पनि एउटा तपाईँको खुसीको घटना हुनुहुन्छ, खुसीको एउटा छेड छ भनेपछि त्यसलाई चाहिँ घटनालाई चाहिँ मानस है, मानस पटलमा राख्दै दुःखपूर्ण घटनालाई बिर्सनु विस्मरणको कुन सैद्धान्तिक कारण हो? जुन चाहिँ बिर्सनु है, जुन चाहिँ दुःखपूर्ण घटनालाई दुःखलाई चाहिँ बिर्सनु, दुःखको कुनै क्षणहरू छ भने त्यो बिर्सनु चाहिँ विस्मरणको कुन सैद्धान्तिक कारणमा छ भनेको छ है। एमा भनेको छ हरसको सिद्धान्त, बीमा भनेको छ हस्तक्षेपको सिद्धान्त। ल अप्सन सी र डीमा जाउँ। अप्सन सीमा भनेको छ दमनको सिद्धान्त र अप्सन डीमा भनेको छ के भनेको छ? अप्सन डीमा भनेको छ व्यवधानको सिद्धान्त है। ल यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर दमनको सिद्धान्त हुन्छ है। क्वेसन नम्बर तपाईँको 23मा प्यालपको सिकाइ सिद्धान्तको है, जुन चाहिँ प्यालप भन्ने थाहा छ तपाईँको साइन्टिस्ट जुन चाहिँ है, प्यालपको सिकाइ सिद्धान्तको प्रयोगमा कुकुरले खाना देख्ने खानासँगै बजाएको घन्टीको आवाज सम्झेर खाना नदिई घन्टी मात्रै बजाउँदा र्याल निकाल्नु कुन विशेषता हो भनेछ। तपाईँले के प्यालपले के गरेका थिए? जुन चाहिँ कुकुरमाथि चाहिँ तपाईँको के गरेका थिए? कुकुरमाथि तपाईँ रिसर्च गरेका थिए। जुन चाहिँ तपाईँको के थियो भन्दाखेरि कुकुरलाई चाहिँ एउटा ऊ गरेको थिए, एउटा बन्द कोठामा राखेको थिए। त्यो बन्द कोठामा तपाईँको के थियो भन्दा चाहिँ तपाईँले पहिला पहिला त्यो कुकुर त चारैतिर भौतारियो, जब घन्टी बज्थ्यो तपाईँको खाना दिन्थे है, जब घन्टी बज्थ्यो तब खाना पाउँथ्यो, जब घन्टी बज्थ्यो खाना पाउँथ्यो। तर पछि पछि के गर्यो भने प्यालपले चाहिँ तपाईँले के गर्यो भने त्यो घन्टी चाहिँ बजायो तर कुकुरलाई चाहिँ खाना दिएनन् है। त्यो रिसर्च गर्दाखेरि सम्झेर खाना सम्झी घन्टी मात्रै बजाउँदा र्याल चुहाउनु कुन विशेषता हो भनेर तपाईँले त्यो चाहिँ ऊ चाहिँ तपाईँ त्यसले के गरेछ भने चाहिँ पत्ता लगाएको हुन् है प्यालपले। एमा भने चाहिँ उत्तेजनाको सामान्यीकरण है। यसको राइट एन्सर के हुन्छ? उत्तेजनाको सामान्यीकरण नै हुन्छ है। उत्तेजनाको सामान्यीकरण नै तपाईँको राइट एन्सर हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 24मा ध्यान दिएर हेर्नु होला। क्रियापरक सम्बन्धमा है, क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको विशेषतामा कुन पर्दैन भनेको छ। एमा प्रतिक्रियात्मक तथा क्रियापरक व्यवहार, बीमा आकस्मिकताको व्यवस्थापन, सीमा सबलन, डीमा पुनः 81 प्राप्ति भनेको छ। ल भन्नुहोस् त यो के हुन्छ? सम्बलन हो यो, टाइपिङै कस्तो गरेछन्। ल सम्बलन हो कि पुनः 81 प्राप्ति हो कि आकस्मिकताको व्यवस्थापन हो कि प्रतिक्रियात्मक तथा क्रियापरक व्यवहार हो भने चाहिँ यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर पुनः 81 प्राप्ति हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर तपाईँको 15मा, ल यो क्वेसन महत्त्वपूर्ण छ है, 15को ध्यान दिएर हेर्नु। वर्तमान 15 भन्दा 25, सरी गाइस, 25 एकदम महत्त्वपूर्ण छ। वर्तमान विद्यालय शिक्षाको पाठ्यक्रम अनुसार साधारणतर्फ कक्षा 9 र 10 है, कक्षा 9 र 10 को सामाजिक विषयको पाठ्यघण्टा कति तोकिएको छ? सामाजिक विषयको तपाईँको 9 र 10 को तपाईँको के नेपाली, अङ्ग्रेजी, गणित है, तपाईँको विज्ञान तथा प्रविधिको 5 घन्टा हो, यो बुझ्नु पर्यो। के नेपाली, अङ्ग्रेजी, गणित अनि विज्ञान तथा प्रविधिको 5 घन्टा हो। अब तपाईँले सामाजिकको भनेको तपाईँको कति हुन्छ? 4 घन्टा हुन्छ सामाजिकको। अब तपाईँको वार्षिक कार्यघन्टा आइदियो भने 9 र 10 को वार्षिक कार्यघन्टा आइदियो भने के आइदियो भने तपाईँको वार्षिक कार्यघन्टा आइदियो भने वार्षिक कार्यघण्टा आयो भने के हुन्छ? वार्षिक कार्यघण्टा आयो भने टोटल कार्यघण्टा 1024 हुन्छ भनेर लगाइदिनु होला है। 1024 घन्टा हुन्छ भनेर लगाइदिनु होला है। ल, क्वेसन नम्बर तपाईँको 26मा ध्यान दिएर हेर्नु होला, 26को। ल, क्वेसन नम्बर 26मा पाठ्यक्रम विषयवस्तु छनौटको मापदण्डमा तलको कुन पर्दैन भनेको छ। जुन चाहिँ पाठ्यक्रम चाहिँ विषयवस्तु छनौटको मापदण्डमा तलको कुन पर्दैन भनेको छ। एमा विषयवस्तु वैध र महत्त्वपूर्ण हुनुपर्ने, बीमा विषयवस्तु के हो सान्दर्भिक र उपयोगी हुनुपर्ने, सीमा विषयवस्तु अन्तर्राष्ट्रिय स्तरको हुनुपर्ने, डीमा विषयवस्तु रुचि क्षमता आधारित र प्रजातान्त्रिक मूल्य अनुरूप हुनुपर्ने भनेको छ। यो तपाईँको कुन पर्दैन भन्दाखेरि तपाईँको सिधै यो चाहिँ अब विषयवस्तु अन्तर्राष्ट्रिय स्तरको हुनुपर्ने, यो किन हुनुपर्ने, अन्तर्राष्ट्रिय त हुनु पर्दैन भनेर दिमाग लगाउने है। विषयवस्तु वैध र महत्त्वपूर्ण हुनुपर्ने ठिक छ, विषयवस्तुलाई सान्दर्भिक र उपयोगी हुनुपर्ने पनि ठिक छ, विषयवस्तु रुचि क्षमतामा आधारित हुनुपर्ने पनि ठिक छ भनेर बुझ्नु पऱ्यो है। क्वेसन नम्बर तपाईँको 27मा अङ्ग्रेजी शब्दमा करिकुलम भन्ने शब्द आएको भन्ने छ, कुन भाषाबाट आएको भन्ने छ। अङ्ग्रेजी शब्द जुन चाहिँ करिकुलम कुन भाषाबाट आएको, करिकुलम भन्ने पाठ्यक्रम भनेर तपाईँले आउनु सुन्नुभएको छ, त्यो चाहिँ अङ्ग्रेजी भाषाको कुन अङ्ग्रेजी शब्द जुन चाहिँ करिकुलम भन्ने चाहिँ कुन भाषाबाट आएको भनेर एमा अङ्ग्रेजी, बीमा पोर्चुगल, सीमा फ्रान्स र डीमा ल्याटिन भनेको छ। तपाईँको ल्याटिन भाषाबाट आएको भनेर तपाईँले याद गर्नु पर्यो। क्वेसन नम्बर 28मा दैनिक पाठ्ययोजनाको अङ्गहरूमा तलको कुन पर्दैन भनेको छ। ल भन्नुहोस् त, दैनिक पाठ्ययोजनाको अङ्गहरूमा तलको कुन पर्दैन भनेको छ। अप्सनहरू हेरौँ। ल, एमा भनेको छ तपाईँको के छ, विशिष्ट उद्देश्य। उद्देश्य बिनाको त केही पनि हुँदैन, विशिष्ट उद्देश्य तपाईँको एक नम्बरमै पर्छ है। दुईमा भनेको छ शैक्षिक सामग्री, शैक्षिक सामग्री पनि पर्छ। तिनमा मूल्याङ्कन, मूल्याङ्कन पनि पर्छ है। तपाईँको पर्ने अर्को भनेको यो विषय कक्षा कार्य पर्दैन। कक्षा कार्यको सट्टामा के पर्छ भनेको गृह कार्य भएको भए ठिक हुन्थ्यो, यसमा चाहिँ गृह कार्य चाहिँ पर्छ है। यो कक्षा कार्य चाहिँ परेन, कक्षा कार्य परेन, गृह कार्य यानि कि होमवर्क चाहिँ पर्यो है, त्यो चाहिँ याद गर्नु पर्यो। क्वेसन नम्बर 29मा उदाहरणहरूको आधारमा नियम सिकाउने विधि कुन हो भनेको छ। उदाहरणहरूको आधारमा नियम सिकाउने विधि कुन हो भनेको छ। एमा आगमन विधि, बीमा व्याख्यान, सीमा खोज र डीमा समूह भनेको छ। यसको राइट एन्सर हो आगमन विधि हो भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर तपाईँको 30मा निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो? निर्णयात्मक मूल्याङ्कनको चाहिँ प्रमुख उद्देश्य कुन हो? उद्देश्य त उद्देश्य सबै मिल्न जान्छन्, तर प्रमुख उद्देश्य चाहिँ कुन हो भनेर क्वेसन आइदियो भने तपाईँले गर्नुपर्ने के छ भन्नु होला है। ल हेर्नुहोस्, शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउने गरे। ल भन्नु त, शिक्षा सिकाइ क्रियाकलापमा सुधार ल्याउने, यो पनि ठिक, यो पनि हो त, आधार उद्देश्य हो कि नै, उद्देश्यभित्र नै पर्छ, पढ्यो नै पढ्यो। बीमा शिक्षण योजनालाई सही रूपमा कार्यान्वयन गराउने, यो पनि तपाईँको विषय उद्देश्यभित्रै पर्यो। त्यसपछि शिक्षक र विद्यार्थी बिचको सम्बन्ध स्थापित गराउने, यो पनि पर्यो। डीमा विद्यार्थीहरूको निरन्तर मूल्याङ्कन गरी सुधारात्मक शिक्षण गराउने, यो चाहिँ सबभन्दा के पर्यो, प्रमुख उद्देश्य चाहिँ पर्यो भनेर हुने। अरू उद्देश्य दुई पर्यो, तर प्रमुख उद्देश्य चाहिँ विद्यार्थीको निरन्तर मूल्याङ्कन गरी सुधारात्मक शिक्षण गराउन यानि कि गर्ने भन्न खोजेँ है। क्वेसन नम्बर 31मा मापनका चरणहरूमा तलको कुन पर्दैन? मापनका चरणहरू थाहा छ तपाईँलाई? ल तलको कुन पर्दैन भनेको छ हेरौँ। एमा भनेको छ गुणहरूको पहिचान र परिभाषा भनेको छ। बीमा गुणलाई प्रत्यक्ष रूपमा मापन योग्य बनाउन आवश्यक क्रियाहरूको समूह निश्चित गर्नु, यो ठिक छ। सीमा गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु, गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु पर्यो नै पर्यो। त्यसपछि डीमा गुणलाई तुलनात्मक र परिमाणात्मक एकाइको परिवर्तन गर्नु, ठिकै त, गुणलाई चाहिँ तुलनात्मक वा परिमाणात्मक एकाइमा परिवर्तन गर्नु, यो पनि ठिक छ भने तपाईँ गुणको पहिचान र परिभाषा चाहिँ पढेन भनौँ है, यो चाहिँ पढेन भन्नु पर्यो, भनेको पऱ्यो नै पढ्यो। क्वेसन नम्बर तपाईँको 32मा ध्यान दिएर हेर्नु होला। सङ्गठनात्मक विकासको दृष्टिकोणले है, दृष्टिकोणले द्वन्द्व कस्तो शक्ति हो? यो द्वन्द्व हो, तपाईँको टाइपिङ गर्ने मान्छे पनि कस्ता छन्, द्वन्द्व है, यो चाहिँ द्वन्द्व ठिक छ। द्वन्द्व कस्तो शक्ति हो? एमा आर्जित, बीमा सृजित, सीमा सृजनात्मक र डीमा रचनात्मक भनेको छ। द्वन्द्व सकारात्मक परिस्थितिको निर्णयतर्फ केन्द्रित हुनुपर्छ है, त्यो ध्यान दिनु पर्यो। द्वन्द्व भनेको सङ्गठनात्मक सिकाइयोग्य विकासको दृष्टिकोणले द्वन्द्व कस्तो शक्ति हो भने चाहिँ तपाईँको सृजनात्मक शक्ति हो भनेर तपाईँले याद गर्नु पर्यो है। क्वेसन नम्बर 33 को ध्यान दिएर हेर्नु होला। 33मा एउटा शिक्षकले एउटै है पिरियडमा, जुन चाहिँ एउटा शिक्षकले एउटै पिरियडमा एकभन्दा बढी कक्षामा शिक्षण गर्नु कस्तो प्रकारको शिक्षण हो भनेको छ। एमा कक्षा शिक्षण हो कि, बीमा बहुकक्षा शिक्षण हो कि, सीमा विषय शिक्षण हो कि, डीमा वर्गरहित शिक्षण हो। यसको राइट एन्सर हो जुन चाहिँ एउटै शिक्षकले एउटै पिरियडमा एकभन्दा बढी कक्षामा शिक्षण गर्नु कस्तो प्रकारको शिक्षण हो भने चाहिँ बहुकक्षा शिक्षण हो भनेर तपाईँले याद गर्नु पर्यो। पढ्यो कि नै? पढ्यो। ल, अब तपाईँले के छ भन्दाखेरि आरएस 800 रुपियाँमा मोडल सेट छ। तपाईँले धेरै लग्नुभयो, को कोले छुट्नुभएको छ है। यदि तपाईँले पैसा छैन भने केही शुल्क म छुट गरिदिन सक्छु, 100-200 है। ल, आरएस 800 रुपियाँमा तपाईँले कति 50वटा सेट पाउनुहुन्छ, जसमा एन्सर पनि पाउनुहुन्छ। पाउनुहुन्छ कि नै? पाउनुहुन्छ है। अब तपाईँले यदि फुल पिडिएफ नोट चाहियो भने आरएस कति 400 रुपियाँ लाग्छ। तपाईँ ढुक्क नहुनु, लोकसेवा जागिर हो, प्रतिस्पर्धा धेरै कम छ, 60-70 हजार विद्यार्थी छन् है। तपाईँ यदि ढुक्क हुनुहुन्छ मेरो यति तयारी पुग्छ भने गलत हुनुहुन्छ तपाईँ है। तपाईँहरूको अब केही दिनको लागि स्थगित भएको छ, तपाईँले एकदम ठुलो मौका पाउनुभएको छ यो वर्ष 2083मा। जसरी पनि तपाईँ एउटा शिक्षक भएर, टिचर भएर, यानि कि तपाईँको शिक्षक बन्ने सपना पुरा गर्नुहोला भन्ने मेरो आशा छ। तपाईँले नम्बर रहेको छ 9769443570मा, यसमा वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला, जसमा चाहिँ मैले तपाईँले पेमेन्ट गरेपछि मैले वाट्सएपमै हजुरलाई पिडिएफ नोट पठाउने छु। वाट्सएपबाटै पढ्नुहोला, यानि कि तपाईँले प्रिन्ट गरेर पढ्नुहोला, तपाईँको चोइस है। क्वेसन नम्बर 34मा अनुसन्धानको महत्त्वमा तलको कुन पर्दैन? जुन चाहिँ अनुसन्धानको महत्त्वमा तलको कुन पर्दैन भनेको छ। ल, अब हेरौँ अप्सनहरू के के रहेछन्। अनुसन्धानको महत्त्वमा तलको कुन पर्दैन भन्दाखेरि अप्सन चाहिँ हेर्नु पर्यो। ल, क्वेसन नम्बर हामी 34को तपाईँको हामी अप्सन हेरौँ ध्यान दिएर। विश्लेषणात्मकको क्षमताको विकास, बीमा भनेको छ उत्सुकताको उजागर, सीमा भनेको छ रणनीति विकास र डीमा भनेको छ कक्षागत के हो सूक्ष्म समस्या समाधानको सहयोग भनेको छ। यसको राइट एन्सर हो कक्षागत सूक्ष्म समस्या समाधानको सहयोग भनेर बुझौँ है। ल, क्वेसन नम्बर 35मा ध्यान दिएर हेर्नु होला है। 35मा शिक्षण पेसामा नलागेकाहरूलाई निम्ति है दिने शिक्षण सम्बन्धी तालिम कस्तो तालिम हो? जुन चाहिँ शिक्षण पेसामा चाहिँ नलागेकाहरूलाई चाहिँ निम्ति दिने है, दिने शिक्षण सम्बन्धी तालिम कस्तो तालिम हो भनेपछि सेवाकालीन हो कि पूर्व सेवाकालीन हो? ल भन्नु त, यो चाहिँ पूर्व सेवाकालीन हो भनेर बुझ्नु पऱ्यो है। सेवाकालीन र पूर्व सेवाकालीनमा तपाईँको के भयो? पूर्व सेवाकालीन हो भनेर बुझ्नु पऱ्यो। क्वेसन नम्बर, एउटा गाउँमा जम्मा जनसङ्ख्या 37% केटाहरू छन्, बाँकी केटीहरूको सङ्ख्या 3100 यानि कि 3150 छ। यदि जम्मा केटाहरूको सङ्ख्या केटाहरूमध्ये विवाहित र अविवाहित केटाहरूको रेसियो कति हुन्छ भनेको छ। यो चाहिँ तपाईँलाई हिसाब गरेर देखाउनु पर्ने हुन्छ। ल, तपाईँले ध्यान दिएर हेर्नुहोला भन्ने आशा लागेको छ है। म हिसाब गरिदिन्छु, ध्यान दिएर हेर्नुहोला है। अब हामीले पहिला जम्मा सङ्ख्या के मानौँ? एक्स मानौँ। जम्मा सङ्ख्यालाई के मानौँ? एक्स मानौँ है। अब एक्स इन्टु 63 अपन तपाईँले 100 गर्नु पर्यो। अब 63 कहाँबाट आयो भन्नु होला। 63 भनेको तपाईँले के 37% केटा छ भने टोटल जनसङ्ख्या 100% मान्ने, 100%मा 37% गर्दा त कति 63% हुन्छ नि। 63 इन्टु कति छ? 31,000 3150 छ भयो। ल भयो, यहाँसम्म छ भने अर्को अर गरेर है, अर्को अर गरेर तपाईँ कति छ? 63 एक्स बराबर 3150 इन्टु 100 गर्नु पऱ्यो। अब यो गऱ्यो भने कसरी हुन्छ भन्दाखेरि तपाईँले पहिला 3150 इन्टु 100 गर्नु, अपन तपाईँले के गर्नु पऱ्यो? 63 गर्नु पऱ्यो है, भागा 63 गर्नुपर्छ। यानि कि तपाईँले कति आउँछ है? यो चाहिँ एक्स बराबर 5000 आयो, आयो कि नै? ल 5000 आयो है, ल 5000 आयो। अब केटा हेरौँ है। केटा भनेपछि तपाईँ के छ? 5000 छ। केटाहरू कति आए? 5000 आयो सङ्ख्या। 5000 इन्टु 37 भनेको क्वेसनले दिएको छ 37% अपन तपाईँले 100 गर्नु पऱ्यो। तपाईँले इक्वल टु कति? 1850 आउँछ। कसरी आउँछ भन्दाखेरि तपाईँले यो 5000 इन्टु 37 गर्नु अपन 100 गर्नु, यानि कि यो दुई जिरोले यो दुई जिरो काट्यो, 50 इन्टु 37 गर्नु 1850 आउँछ है। अब 1800 म्यारिड निकाल्नु पऱ्यो। अब हामी एमएआरआरआई म्यारिड भनेको विवाहित है, विवाहित म्यारिड भनेको तपाईँ कति छ? 1850 इन्टु कति गर्नु पऱ्यो? कति दिएछ? 3/5 रेसियो दिएको छ क्वेसनले, दिएछ कि नै? दिएको छ। 3/5 रेसियो इक्वल टु तपाईँ कति भयो? एक एघार सय, 1110। अब अनम्यारिड निकाल्नु पऱ्यो। यो चाहिँ म्यारिड भयो, अनम्यारिड मानौँ। अनम्यारिड भनेको कति छ? 1850बाट माइनस कति घटाउनु पऱ्यो? 1110 आएको छ, त्यो घटाउनु पऱ्यो। यानि कि तपाईँ कति हुन्छ? 740 हुन्छ। ल, 740 र तपाईँको माथि कति छ? कति छ तपाईँको यो 740 है। 740 र 1111लाई रेसियोमा लेख्दाखेरि कसरी लेख्नु पऱ्यो? रेसियोमा 74 रेसियो कति गर्नु पऱ्यो? तिनवटा एक, एक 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 भनेको 74 रेसियो 111 हुँदो रहेछ है। 74 रेसियो 111 हुँदो रहेछ। यो चाहिँ 74 रेसियो 11 हुँदो रहेछ है। हुन्छ कि नै? हुन्छ। ल, I read an advertisement that say भनेको छ। ल, I read an advertisement that say भनेको छ है। PQRS। ल, the properly sequence should be भनेको छ। के हुन्छ? अप्सनहरू हेर्नुहोस् है। अब तपाईँले पहिला के हुन्छ? पी हुन्छ। यो अप्सन सही हुन्छ। किन भन्दाखेरि पी भनेको पहिला पुस एयर कन्डिसन है, त्यसपछि एस भनेको फुल्ली फर्निस्ड रुम है, त्यसपछि आर भनेको के? आर भनेको are available for, Q भनेको के? जेन्टलमेन अफ टेस्ट भनेर तपाईँले यो मिल्छ है। अब तपाईँको 38मा समूहमा नमिल्ने शब्द कुन हो भने, समूहमा नमिल्ने शब्द कुन हुन्छ? Dirty bus box take, dirty bus box take भनेको छ। तपाईँको टेक मिल्दैन। अब कारण के हो भन्दाखेरि सबै अल्फाबेटिक अर्डरमा छन् तर टेक चाहिँ होइन है। यी चाहिँ सबै अल्फाबेटिक अर्डरमा छन् तर टेक चाहिँ तपाईँको होइन भनेर बुझ्नु पऱ्यो है। ल, क्वेसन नम्बर 39मा 14बाट 49, 49बाट 171, 171बाट 171.5 र अर्को 171.5बाट 625 गयो भने अर्को कुन हुन्छ भनेर। अब 14बाट 49 के भइकन गयो त? 49बाट 171 पोइन्ट के भइकन गयो त? योबाट यो के भयो भनेर पहिले यो पत्ता लगाउनु पर्ने हुन्छ। यो चाहिँ सिरिजबाट दिएको क्वेसन हो, यो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है। 14 र 49 भनेको कति? 3.5 इन्टु गऱ्यो भने हुन्छ नि। 14 इन्टु 3.5 गर्नु त कति हुन्छ? 49। 49 इन्टु 3.5 गर्नु त कति हुन्छ? 3.5 इन्टु 49 गर्नु त 171, 171.5 इन्टु 3.5 गऱ्यो भने 625 हुन्छ। यानि कि 625 इन्टु 3.5 गऱ्यो भने कति हुन्छ तपाईँको? 2100, कति हुन्छ? 2100.875 हुन्छ। यसको राइट एन्सर यो हुन्छ है। ल, यदि कुनै कोड भाषामा डिओजी डगलाई 42ले कोड गरिन्छ, म्यानलाई 32ले कोड गरिन्छ भने टाइगरलाई कोड कति हुन्छ? टाइगरको कोड कति हुन्छ ल भन्नु त। ल, टाइगरको कोड कति हुन्छ जस्तो लाग्छ? 30, 30, 28, 26 र 22 भनेको छ। यसको राइट एन्सर हुन्छ 30 हुन्छ है। ल, खण्ड ग सूचना तथा सञ्चार प्रविधि 5वटा प्रश्न है। 41मा which one of the following device is use for gaming भनेको छ। ग्यामिङको लागि तलको तल दिएको मध्ये कुन चाहिँ तपाईँ के हुन्छ डिभाइस चाहिँ प्रयोग हुन्छ भनेको छ। एमा बारकोड रिडर, बारकोड रिड भनेको थाहा छ नै, कुनै पनि सामानको बाहिर बारकोड टाले हुन्छ न यस्तो बारकोड, त्यो बारकोड भनेको त्यो भनेको किन त्यो टालेको हुन्छ भने सामानको पहिचान गर्नको लागि हो है, त्यो चाहिँ सामानको पहिचान गर्नको लागि हो भनेर बुझ्नु पऱ्यो है। ल, अर्को भनेको जोयस्टिक, जोयस्टिक भनेको तपाईँको के हुन्छ? यो चाहिँ कम्प्युटरमा खेल खेल्नको लागि प्रयोग गर्ने इनपुट हो है। यो चाहिँ इनपुटमा पर्छ, इनपुट हो जुन चाहिँ कम्प्युटरमा खेल खेल्नको लागि। माउस भनेको तपाईँलाई थाहा छ, कम्प्युटरमा निर्देशन दिनको लागि प्रयोग गरिने माउस, धेरैले थाहा होला, यो पनि इनपुट डिभाइस नै हो, इनपुट डिभाइस हो। अर्को भनेको छ तपाईँको के हुन्छ? प्यालोटर्च भनेको तपाईँको के हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको हामीले फ्लेक्स है, फ्लेक्स ब्यानरहरू बनाउँछन्, ब्यानरहरू हो कि नै प्रिन्ट गर्छौँ नै, यसले चाहिँ यो काम गर्छ है। ल, क्वेसन नम्बर तपाईँको 42मा what is the default font use in MS Word document 2007 भनेको छ। यो चाहिँ टाइम न्यू रोमन हो कि तपाईँको क्यालिब्री बडी हो? यसको राइट एन्सर क्यालिब्री बडी हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 43मा which one of the following application is the best on the internet access? Internet एसेसको लागि कुन चाहिँ सबभन्दा application is the following application is the best on internet access हो भनेको छ। एमा भनेको छ डेस्कटप एप्लिकेसन हो कि, बीमा भनेको छ वेब एप्लिकेसन हो कि, सीमा भनेको छ डिजिटल एप्लिकेसन हो कि, डीमा भनेको छ बोथ बी र सी भनेको छ। यसको राइट एन्सर के हुन्छ तपाईँको?
वेब एप्लिकेसन मात्रै हो है, सीको होइन, डिजिटल एप्लिकेसन गलत छ। ल, धेरै जस्तो सोध्ने क्वेसन यो पनि हो। तलका मध्ये कुन प्रविधि मार्फत फेस टु फेस सिकाइ गर्न सकिँदैन? फेस टु फेस सिकाइ गर्न नसकिने तपाईँको कुन हो भन्नु त? प्रविधि मार्फत चाहिँ कुन चाहिँ फेस टु फेस सिकाइ गर्न सकिँदैन? एमा गुगल मिट, बीमा भर्चुअल क्लासरुम, सीमा जुम र डीमा ई लाइब्रेरी भनेको छ। गुगल मिटबाट क्लास लिन्छ धेरै जसो अहिले है, फिजिकल अनलाइन क्लास लिन्छन् गुगल मिट, जुमबाट पनि online class, face to face class गर्ने भर्चुअल क्लासरुम त भर्चुअल क्लासरुम भइहाल्यो, तपाईँको ई लाइब्रेरी चाहिँ होइन भनेर बुझ्नु पऱ्यो। क्वेसन नम्बर तपाईँको 45मा, यो पनि धेरै जस्तो सोध्छ, लाइसेन्समा पनि सोधेको क्वेसन हो है। Which one of the following is the example of the strong password भनेको छ। तल दिएका मध्ये चाहिँ कुन चाहिँ स्ट्रङ पासवर्डको लागि इक्जाम्पल हो भनेको छ, उदाहरण हो भनेको छ। एमा password @123, password at the rate small part small password @123, बीमा क्यापिटल पासवर्ड @123, अब सीमा password at the rate, at the rate छैन, पासवर्ड 123 र पासवर्ड मात्र भनेको छ। यसको राइट एन्सर क्यापिटल हुनु पऱ्यो, एट the rate पनि हुनु पऱ्यो, तपाईँको अरू के हुनु पऱ्यो, 123 कुनै पनि नम्बर राख्नु पऱ्यो, डिजिटहरू राख्नु पऱ्यो भनेर तपाईँको क्वेसनले भनेको है। क्वेसन नम्बर तपाईँको खण्ड अङ्ग संविधान तथा शिक्षा सम्बन्धी ऐन 2000 ऐन तथा नियमहरू 5 प्रश्न सोध्छ। 46मा ध्यान दिएर हेर्नु होला। संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्थापनमा तलको कुन पर्दैन? एमा भनेको छ आधारभूत शिक्षामा पहुँचको हक, यो चाहिँ के पर्छ, पर्छ कि पर्दैन? पर्छ। बीमा माध्यमिक तहसम्मको शिक्षाको पहुँचको हक, यो पर्छ, यो चाहिँ पर्दैन है। सीमा भनेको आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हक पाउने हक यो पनि पर्छ। माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक यो पनि तपाईँको पर्छ भनेर तपाईँले भनेको मैले है। क्वेसन नम्बर 47मा ध्यान दिएर हेर्नु ल। 47को शिक्षा ऐन 2028 अनुसार विद्यालयले लागू गर्ने पाठ्यपुस्तककोबाट स्वीकृति भएको हुनुपर्छ। भन्नु त, शिक्षा ऐन 2028 अनुसार विद्यालयले लागू गर्ने पाठ्यपुस्तक कोबाट स्वीकृत हुनुपर्छ? कोबाट भनेको रहेछ सर, पाठ्यपुस्तक चाहिँ कोबाट स्वीकृत हुनुपर्छ? नेपाल सरकार कि प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार छ। यो चाहिँ नेपाल सरकारबाट हुनुपर्छ है। क्वेसन नम्बर 48मा शिक्षा नियमावली 2059 अनुसार कति अनुसूचीमा शिक्षाले सरोहका लागि निवेदन दिने नमुना समावेश गरिएको छ? तपाईँले मैले अस्ति नै भने चाहिँ कति अनुसूची भनेको थिएँ ल भन्नु त? एमा 14 अनुसूची, 15 अनुसूची, 16 अनुसूची, 17 भनेको छ। कति अनुसूचीमा भनेको थिएँ मैले? अनुसूची 17 भनेको थिएँ। याद गरेछौ भने बिर्सिहाल्यौ कि पढाएको कुरा न, पढाएको कुराहरू नबिर्सने है। क्वेसन नम्बर 49मा शिक्षक पदको अन्तर्वार्तामा अङ्क दिँदा है, कुनै पनि शिक्षक पदको अन्तर्वार्तामा चाहिँ अन्तर्वार्ता अङ्क दिँदा चाहिँ कुन उम्मेदवारलाई कति अङ्क दिँदा स्पष्टीकरण खुलाउनु पर्दछ भनेको छ। कति दिँदा? 70% भन्दा बढी र 35% भन्दा कम है। बीमा भने 70% भन्दा कम है, 35% भन्दा कम। अब सीमा भने चाहिँ 70% भन्दा बढी र 35% भन्दा कम, 70% भन्दा बढी यो 35% भन्दा कम, सेम मिलेको रहेछ अप्सन तपाईँको ए र सी। डीमा भने 70% भन्दा बढी र 45% भन्दा कम भने चाहिँ यसको चाहिँ अप्सन ए बी दुइटै हो, ए र सी दुइटै जुन भयो भने राइट हो। तपाईँले के गर्नु पऱ्यो, 70% भन्दा बढी दिँदाखेरि र 35% भन्दा कम दियो भने कुनै पनि इन्टरभ्यूमा तपाईँले स्पष्टीकरण खुलाउनु पर्ने हुन्छ है। क्वेसन नम्बर 50, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ? एमा वडा समिति, बीमा गाउँ नगर शिक्षा समिति, सीमा वडा शिक्षा समिति र डीमा गाउँ अथवा नगरपालिका भनेको छ। ल भन्नुहोस् त, वडा समिति हो कि गाउँ र नगर शिक्षा समिति हो कि वडा शिक्षा समितिको गाउँ वा नगरपालिका हो? भन्नुहोस् त, यसको राइट एन्सर रहेको छ वडा समिति हो। Thank you so much. Video कस्तो लाग्यो आजको? तपाईँले नोट पिडिएफहरू, तपाईँले मोडल सेटहरूको लागि नम्बर त मैले छोडिदिएकै छु, तपाईँले अझै पनि नम्बर तपाईँले याद गर्नुभयो भने यो नम्बर लग्न सक्नुहुन्छ। Thank you so much. आगामी नेक्स्ट भिडियोमा हजुरहरूलाई भेटौँला है।